नमस्कार सबैजनालाई। अहिले चाहिँ म हाम्रो शिवशताक्षी नगरपालिकाको यहाँ चन्द्रडाङ्गी ठाउँमा छु। अनि म चाहिँ अहिले भर्खर यहाँ झुलुङ्गे पुल उता हेरेर आउँदै थिएँ। अनि यहाँनिर चाहिँ आउँदा के देखेँ भने मेरो साथीले चाहिँ एकदमै आधुनिक तरिकाले सब्जी खेती गरिरहेको छ। जस्तै यहाँनिर चाहिँ एकदमै यो बाँस डोरी खोइ के रोप्नलाई टाँगिरहेछ, यता परालो छाइरहेछ। अनि यो चाहिँ के कसो रोप्छ मलाई त्यति जानकारी छैन, मेरो साथीबाटै बुझौँ है त यहाँ के रोप्न आँटेको यो बाँसहरूमा। नमस्कार।
नमस्कार।
हजुर, अनि यो बाँसहरू त एकदमै देखिँदैछ राम्रो, के यहाँ के रोप्नलाई यस्तो गर्नुभएको?
यहाँनिर थाङ्रे काँक्रा रोप्नु आँटेको।
थाङ्रे काँक्रा?
अँ।
अनि यो जस्तै अब काँक्रा त माटोमै फलाउँथ्यो त मान्छेहरूले, यसरी बनाउनु के जरुरी छ?
होइन, अहिले बजारमा माटोमा फलेको काँक्रा अलिक बिक्नु मान्दैन, दाग लाग्छ त्यसमा।
मतलब मान्छेहरूले एकदम क्वालिटी खोज्दैछ।
क्वालिटी राम्रो।
अब बगरको काँक्रा अलिक भान्टाभुन्टी हुन्छ, एकदमै सलक्क परेको हरियो काँक्रा चाहिँ यसरी रोप्दा फल्छ, अनि यहाँनिर फेरि परालो छाइएको छ, यो के को बिरुवाहरू हो त?
अँ, भाइटाभाटी दाग लाग्ने हुन्छ। यो फर्सी।
ए, अनि यस्तो यो बलुवा माटोमा मतलब फर्सी, करेला, अरू सब्जीहरू फल्छ त यहाँ?
फलिहाल्छ नि, मेहनत गर्नुपर्छ, मल हाल्नुपर्छ, गोबर मल, पानी, दबाई टाइम टाइममा।
मतलब? ए, मतलब गरे के हुँदैन, मतलब मेहनत गर्नुपर्छ हुन्छ यहाँनिर। मतलब यो फर्स्टचोटि रोपेको होला यो?
फर्स्टचोटि।
ए, अनि यो काँक्रा चाहिँ कुन महिनामा अब रोपिन्छ त?
यो अब हामी माघको 15-20 गतेतिर रोप्छौँ।
ए, अनि यो यहाँ के के टाँगेको छ त? यो तार देख्दैछु, फेरि त्यहाँ डोरी, त्यस्तो किन?
यो तार लगाएपछि अलिक बलियो हुन्छ नि त, हावा हुरी सुरी आउँदा पनि।
ए, मतलब हावा साबा एकदम बलियो, एकदमै बलियो छ यो।
बलियोको लागि।
ड्याङ स्याङ बाँधेर एकदमै आधुनिक तरिकाले। अनि यहाँनिर चाहिँ पछि काँक्रा फल्छ। अनि अहिले चाहिँ तयारी हुँदैछ, फलेको छैन। पछि फल्ने बेलामा म फेरि आएर देखाउने छु के कस्तो हुन्छ, अपडेट म देखाइराख्ने छु। अनि गरे के हुँदैन अब यही भिडियोबाट बुझ्न सकिन्छ। यहाँ खोलाको बगरमा एकदमै आधुनिक तरिकाले मेहनत लगानी गरेर यहाँ एकदमै धमाधम सब्जी खेती चलिरहेछ। अनि यो फल्ने बेलामा म फेरि आएर देखाउने छु। अनि यस्तै एग्रिकल्चर सम्बन्धी भिडियो हेर्नको लागि मेरो पेजलाई फलो सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।
यहाँ के?